48 जनालाई घटाएर 31 जनालाई क्लोज क्याम्पमा राखियो, यानि कि 17 जनालाई क्लोज क्याम्पिङबाट हटाइएको छ। के अब यो 31 जनाको टोली थाइल्यान्ड जाने हुन् त? आउनुस् आजको भिडियोमा 31 जना प्लेयर्सहरू को को हुन् र के यो 31 जना प्लेयर्सहरू थाइल्यान्ड जान्छ या जाँदैन विस्तृत रूपमा बुझौँ। So hello everyone, welcome back to Footy Fever Nepal. आज हामी कुरा गर्दैछौँ सेलेक्सन भएका 31 जना प्लेयर्सहरूको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने नेपाली वुमेन्सको जति पनि लेटेस्ट अपडेटहरू छ तपाईहरुले यहाँ मात्रै पाउन सक्नुहुनेछ। अबको केही दिनपछि नेपाल भर्सेस थाइल्यान्डको फ्रेन्डली म्याच रहेको छ र यसको तयारीको लागि भनेर एन्फाले 48 जना प्लेयर्सलाई क्लोज क्याम्पिङमा बोलाएको थियो। मे को 4 तारिकदेखि क्लोज क्याम्पिङ भने तापनि प्लेयर्सहरू मकवानपुरको गोल्ड कपले गर्दा ढिला क्लोज क्याम्पिङमा गएका थिए र हिजो भने कोच राजेन्द्र तामाङले 48 जना प्लेयर्सबाट 31 जना सिलेक्सन गरिएको छ। 17 जना प्लेयर्सलाई भने हिजो क्लोज क्याम्पिङबाट हटाइएको छ। अब धेरैको मनमा यो कुरा हुन सक्छ कि यो 31 जना प्लेयर्सहरू चाहिँ थाइल्यान्डसँग म्याच खेल्न जाँदैछन्। यो बारेमा भने एन्फाले कुनै पनि अफिसियली एनाउन्समेन्ट गरेको छैन र जबसम्म मलाई लाग्छ कुनै पनि इन्टरनेसनल लेभलको गेमहरू हुँदा 23 जनाको स्क्वाड हुनुपर्ने हो, किनभने एउटा कम्प्लिट टिममा 23 जना हुने गर्छन्। यदि त्यसो हुने भने 31 जनाबाट फेरि सेलेक्सन गरेर 23 जनाको फाइनल स्क्वाड बनाइनेछ। सो अब भने सेलेक्सन भएका 31 जना प्लेयर्सहरू को को हुन् हेरौँ है त।
ओके, सो कुन कुन प्लेयर्सहरू छन् हैन, कुन कुन प्लेयर्सहरू चाहिँ सिलेक्ट भएको चाहिँ हेरौँ है त। सो यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ फाइनलाइज्ड प्लेयर सिलेक्सन गरेको होइन है। सो यो चाहिँ हामीले सिम्पली बुझ्नुपर्दा चाहिँ 48 जनाबाट चाहिँ 17 जना चाहिँ फालिएको हुनु त अब 23 जनाको स्क्वाड हुन्छ नि त टिममा त। सो 23 जनाको फाइनलाइज गर्नुपर्छ होइन, तर त्यो एकैचोटि नगरेर चाहिँ स्टेप वाइज गरेको छ कि फर्स्ट राउन्ड सेकेन्ड राउन्ड गरेर गरिएको छ। सो फर्स्ट राउन्डमा चाहिँ 31 जना सेलेक्सन गरिएको छ होइन, 17 जनालाई चाहिँ फालिएको छ है। सो अब त्यो 31 जनामा को को परेको छ हेरौँ है त। सो अभियसली अब अन्जिला होइन, अन्जना, त्यसपछि उषानाथ, त्यसपछि लीला जोशी रहेको छ। अब अन्जिला त भइ नै हाल्यो, त्यसपछि अन्जना राणा पनि भइहाल्यो, उषानाथ पनि भइहाल्यो होइन, उहाँ त पहिलेदेखि थियो। र अहिले चाहिँ यसपालि चाहिँ लीला जोशी भन्ने चाहिँ अलिकति लीला जोशी चाहिँ थपिएको छ है नयाँमा। सो त्यसपछि डिफेन्डरमा चाहिँ को छ भन्दाखेरि गीता राणा, निशा थोकर, मनमाया, प्रतीक्षा चौधरी, अमृता जैसी, बिमला विक, सबिना चौधरी, पूजा राणा र समीक्षा घिमिरे छ है। सो यसमा चाहिँ नयाँ थपिएको चाहिँ मलाई लाग्छ सबिना चौधरी जस्तो लाग्छ है। ओके, सो डिफेन्डर भइहाल्यो। त्यसपछि मिडफिल्डरमा चाहिँ को को छ हेरौँ है। प्रीति राई, रेणुका, सरू लिम्बू, सरस्वती हमाल, अनिता बस्नेत, हेमा राउत, त्यसपछि तुलसा बोरा, त्यसपछि बिमला चौधरी, त्यसपछि सविता राणा मगर र त्यसपछि सुषमा तामाङ है। सो यसमा चाहिँ मिडफिल्डरमा चाहिँ एकजना थपे जस्तो लाग्छ मलाई चाहिँ हेमा राउत र तुलसा बोहरा र हेमा राउत थपे जस्तो लाग्छ मलाई चाहिँ है। सो तुलसा बोहरा चाहिँ मेबी नयाँ हुनसक्छ है। सो मिडफिल्डर देख्न सक्नुहुन्छ है, यहाँ पनि चेन्ज रहेको छ। त्यसपछि फरवार्डमा को को छ भन्दाखेरि हाम्रो सविता भण्डारी भइहाल्यो, रेखा पौडेल, त्यसपछि रश्मि घिसी, अन्ता केसी, चन्द्र भण्डारी र यहाँ देख्न सक्नुहुन्छ पूर्णिमा राई, त्यसपछि ममता पुन र मिना देउवा देख्न सक्नुहुन्छ है। यो तिनवटा यिनीहरू पनि नयाँ रहेको छ है, जसले चाहिँ यो हाम्रो जति पनि डोमेस्टिक गेमहरू भयो नि, लुम्बिनी भयो, त्यसपछि हेटौडाको, त्यसपछि नुवाकोटको होइन, त्यस्तो त्यो जति पनि कपहरू भयो त्यो कपहरूमा चाहिँ उत्कृष्ट प्रदर्शनहरू गर्दै आएको थियो, राम्रो खेलेको थियो। सो मिना देउवा, ममताहरू, पूर्णिमाहरू राई होइन, सबै अडियन्सको चाहिँ आँखा चाहिँ ग्र्याब गर्न सकेको थियो। सो त्यही भएर जसको लागि चाहिँ अब कोच राजेन्द्र तामाङले पनि हेऱ्यो होइन, उसलाई पनि अब उनीहरूको स्किल्स देखेर चाहिँ कोच राजेन्द्र तामाङले चाहिँ सो 31 प्लेयर मध्येमा उहाँलाई पनि राखिएको छ है। So which is very good भनौँ होइन, किन भन्दाखेरि त्यस छोटो समयमा यति छिटो प्रगति भनेको त्यो पनि अब सिनियरको टिममा पाउनु भनेको it's not a joke के। सो दिन सक्नुहुन्छ है। सो 31 जना रहेको छ है। सो ओभरअल म्याक्सिमम् त पुरानो नै छ, थोरै चेन्जेस भनेको यता लीला जोशी आएको छ, त्यसपछि सबिना चौधरी, अनि त्यसपछि तुलसा बोहरा होइन, त्यसपछि पूर्णिमा, त्यसपछि ममता पुन अनि मिना देउवा, त्यसपछि हेमा राउतहरू गरेर चाहिँ नयाँहरू चाहिँ केही थपिएको छ है 31 जनामा। सो यो चाहिँ फाइनल होइन है, यो फाइनल सेलेक्सन होइन, यति कुरा चाहिँ बुझ्नु होला। फाइनल सेलेक्सन फेरि हुन्छ जसमा चाहिँ 23 जनाको स्क्वाड हुन्छ ल।
I guess हजुरहरूले थाहा पाउनुभयो होला कि 31 जना प्लेयर्सहरू को को हुन् भनेर। सबैभन्दा राम्रो पाटो के छ भन्दा मिना देउवा, पूर्णिमा राई, लीला जोशी र ममता पुन जस्ता यङ प्लेयरहरू 31 जनाको सिनियर टिममा परिएको छ। यसको मतलब कोच राजेन्द्र तामाङलाई उनीहरूको क्षमताको बारेमा राम्रोसँग थाहा छ। के लाग्छ पूर्णिमा राई र मिना देउवा जस्तो यङ प्लेयरहरूले सिनियरको नेसनल टिममा स्थान पाउनु पर्छ कि नै?
अनि 23 जनाको फाइनल स्क्वाडमा को कोलाई हेर्न चाहनुहुन्छ आफ्नो विचार राख्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र साथसाथै यस्तै इन्ट्रेस्टिङ अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Thank you so much.